अभिषेक र आकृतिको debut I Am Sorry, November Rain, Classic जस्तो हिट फिल्म दिएका डिरेक्टर दिनेश राउतको पछिल्लो लभ स्टोरी कुमारी। टेक्निकली रिच सिनेमा, राम्रो सिनेमाटोग्राफी, राम्रो ब्याकग्राउन्ड स्कोर, तर कथा भने विक छ। जति दर्शकको मन छुनुपर्ने हो, त्यति छुँदैन। कथा एकदमै सिम्पल अनि प्लेन छ। त्यहाँनिर सस्पेन्स, टर्निङ ट्विस्ट केही पनि छैन। अभिषेकको क्यारेक्टरले आकृतिलाई मन पराउँछ, तर आकृतिलाई भने डर लाग्छ अभिषेकप्रति, किनभने उनको पास्टमा एउटा ठुलो घटना घटेको हुन्छ। फिल्म सुरु भएको डेढ घन्टासम्म केटाकेटी बिच नोकझोक, फ्यामिली फ्यामिली बिच नोकझोक। धन्य होस्, फिल्म सकिने बेरसम्म केटाकेटी बिच लभ चाहिँ परेछ। ललितपुरमा सुट गरिएको, नेवारी कल्चरलाई रिप्रेजेन्ट गरिएको लभ स्टोरी फिल्ममा हुनुपर्ने जुन एसेन्स छ नि, यो फिल्ममा त्यो मिसिङ छ। There is no deep connection, there is no proper emotion, there is no romantic factor. Film Kumari gets 3 star out of 5. अभिषेक खड्काले एक्टिङ राम्रै गरेका छन्। Of course he can be an actor, but he can't be a hero. He looks so tiny on screen, not trying to body shame, तर हिरो भन्दा बित्तिकै जुन माइन्डसेट हामीकोमा छ नि, त्यो फिगर उनमा छैन। बार्दली गर्ल आकृति, she looks fine, but she need to work a bit on her facial expression and dialogue delivery. Trust me, she is full on potential with that cuteness. Kumari, it's an average movie. फिल्मले अन्जानवश कति ठाउँमा लाइफ सम्बन्धी मेसेज पनि दिएको छ।